4 साल पहिला सहमतिमा चमत्कार, अहिले आएर बलात्कार। कुनै कुनै तरुनीलाई कलाकार देख्ने बित्तिकै बाघले मान्छे झम्ट्या जस्तो झम्टिनुपर्छ।
ए आमा हो, साङ्लो बरो भन्ने सागर लम्साललाई फेरि अमेरिकामा बस्ने एकजना यो बलात्कार गरो भन्ने आरोप चाहिन नपरो लायो भन्ने समाचार फेरि मिडियामा आज चाहिन नपरो बिहानबाट त हल्का पिटिरहेको रहेछ।
समाचार आइसक्यो।
समाचार मात्रै आएर हुन्छ? तपाईँले त्यो पाँच पाण्डवको त्यो प्रोड्युसरलाई, डाइरेक्टरलाई फोन गरेर सोध्नुहोस् न के भन्नुहुन्छ भने। त्यही त भन्नु हुँदैन।
एकचोटि सामान्य काकाले फोन गरिदिन सक्नुहुन्छ?
होइन, निकालिसक्यो भने तपाईँले ग्यारेन्टी हुन्छ? कुन समाचार, के को समाचार, कस्तो समाचार, पहिला बुझेर मात्रै हामीलाई आउनुभन्दा पहिला त्यो निर्देशकलाई, प्रोड्युसरलाई जान्छ त्यो समाचार। निकाल्यो भने तपाईँले कसरी भन्नुभयो ग्यारेन्टी?
समाचार देखियो क्या?
सागर लम्साललाई चाहिँ हैन बलात्कारको केस लगाएको छ अरे हैन। 2 वर्ष अगाडि चाहिँ
एउटा फेसबुक स्ट्याटस लेख्यो भन्दैमा हो त्यसलाई नै विश्वास गरेर त्यसलाई नै आधार बनाएर चाहिँ without evidence, without proper clarification, कुनै पनि एक्सप्लेनेसन बिना चाहिँ मान्छेहरूले चाहिँ त्यही आधार मानेर चाहिँ हैन सागर लम्साललाई चाहिँ आरोप लगाउन कसैले पनि मिल्दैन। र यहाँनिर चाहिँ आरोप लगाउनको लागि कोही पनि यहाँनिर कोही जज पनि होइन, कोही लयर पनि होइन क्या। हो त्यो गर्नको लागि छुट्टै कानुन छ। हो त्यही कानुनलाई चाहिँ प्रयोग गरेर चाहिँ अमेरिकाबाट मान्छे नेपाल आउनु पर्यो, नेपाल आएर चाहिँ केस दर्ता गरेर एउटा प्रपर एभिडेन्स मान्छेलाई पनि दिनु पर्यो। एउटा पब्लिक प्लेटफर्ममा आएर चाहिँ मान्छेहरूको चाहिँ हेल्प सिक गरिरहेको छ भने मान्छेहरूको अगाडि यदि सागर लम्सालले चाहिँ त्यस्तो गरेकै छ भने त्यो मान्छेको विरुद्ध के के छ एभिडेन्स होइन, प्रपर क्लियरिफिकेसन दिनु पर्यो मान्छेलाई, मान्छेले पनि त जान्नु बुझ्नु पर्यो नि त। भोलि गएर अब यदि सागर लम्साल चाहिँ यदि निर्दोष छ भने हो त्यो मान्छेको त जिन्दगी डामाडोल हुन्छ, अब उसको त करियर बर्बाद हुन्छ, उसको त जिन्दगी बर्बाद हुन्छ होइन। एउटा मान्छेले गर्दाखेरि एउटा निर्दोष मान्छेको जिन्दगी बर्बाद त हुनु त भएन नि त। हो त्यो कारणले गर्दाखेरि हामीले चाहिँ एउटा फेसबुक स्ट्याटसको आधारमा चाहिँ सागर लम्साललाई चाहिँ हामीले गलत मानिदिनु पर्ने अनि उसको कुरा चाहिँ हामीले विश्वास गरिदिनु पर्ने। खोइ एभिडेन्स खोइ, त्यतिकै बिनामा चाहिँ कोही मान्छेले आएर बोल्दियो भन्दैमा कोही मान्छेलाई चाहिँ हामीले दोषी करार गरेर चाहिँ के त्यो मान्छेको चाहिँ जिन्दगी बर्बाद गरिदिने त? त्यो त होइन त। उसको पनि त जिन्दगी छ, आफ्नो आफ्नो करियर छ होइन। उसले यहाँसम्म पुग्नलाई धेरै दुःख गरेको छ होला। यहाँनिर चाहिँ जेन्डर हेरेर मात्र एउटा केटी मान्छेलाई भयो भनेर चाहिँ एउटा केटी मान्छेले बोल्यो भनेर मात्र सबैजना मान्छेले चाहिँ त्यो मान्छेलाई गलत ठहर गर्नु भएन के। गलत सही के हो भनेर छुटाउनुको लागि कानुन छ, अदालत छ, सबै कुरा छ के। हो त्यसमा गएर गर्ने हो। यदि आफूलाई गलतै भएको छ भने अहिले ऊ युएसमा सरेको हो त्यो मान्छे होइन, हो त्यो मान्छे नेपाल आएर आफैले चाहिँ आएर एभिडेन्स त्यहाँनिर दिनु पर्यो, प्रपर एभिडेन्स के अरे भएको हो कि होइन, के के भएको आफूसँग भनेर, अनि त्यसपछि केस फाइल गरेर अनि त्यसपछि सजाय दिने नदिने कुराबाट थाहा हुन्छ के। सोसियल मिडियामा आएर एउटा फेसबुक स्ट्याटसको भरमा चाहिँ सबै नेपाली जनताले चाहिँ यो कुरालाई चाहिँ मानिदिनु पर्ने भन्ने कतै पनि छैन के। आरोप लगाएको छ, अर्को कुनै स्टेटमेन्ट नै आएको छैन होइन। यसरी फेसबुकमा स्ट्याटस लेख्नुको साटो त बरु युएसबाट नेपाल आएर चाहिँ यदि त्यो मान्छेले साँच्चीकै गरेको हो, आफूलाई चाहिँ एकदम अन्याय नै भएको हो भने आएर केस हाल्ने, मुद्दा हाल्ने, अनि त्यसपछि केस लड्ने। सागर लम्सालले चाहिँ गलत नै गरेको छ भने हो त्यो मान्छेलाई सजाय हुनुपर्छ होइन। तर यहाँनिर त कुनै पनि फैसला नभइकन, कुनै पनि केस नभइकन मान्छेहरूले त सागर लम्साललाई त नराम्रो भन्न थालिसक्यो, उसले गरेको हो भनेर ठहर पनि गरिदिइसक्यो कि सोसियल मिडियामा। अनि यहाँ चाहिँ एउटा बलात्कार जस्तो केस भनेको चाहिँ एकदम सेन्सिटिभ केस हो कि। यहाँनिर एकचोटि बलात्कारको केस कोही मान्छेमाथि लाग्यो भने त्यो मान्छेको क्यारेक्टरै सिद्धिन्छ कि, त्यो मान्छेको केही पनि बाँकी रहँदैन कि। यदि भोलि गएर त्यो मान्छे निर्दोषै भयो भने पनि त्यो मान्छेलाई कतिपय मान्छेहरूले त्यही नजरले नै हेर्छन् कि। यहाँनिर इमोसनली भएर चाहिँ यो कुरालाई चाहिँ लिने कुरा होइन के। This is a very serious and very sensitive matter के। कसैको जिन्दगी दाउमा पर्छ, कसैको जिन्दगी बर्बादै भएर नष्ट भएर सिद्धिन्छ के। यो सोसियल मिडियामा आएर मजाक गर्ने चिज होइन के। त्यही भएर यदि यस्तो खालको कुरा भइरहेको छ भने, यदि कोही मान्छेले गरिरहेको छ, कोही मान्छेमाथि अन्याय भएको छ भने त्यो मान्छेले आएर स्ट्याटसमा आएर वा भिडियोमा बोलेर मात्र होइन, एउटा प्रपर एभिडेन्स, प्रपर क्लियरिफिकेसन दिन पर्यो के। नत्र भने त एउटा के अरे भोलि गएर एउटा निर्दोष मान्छेलाई यस्तो खालको आरोप लाग्यो उसको त जिन्दगी बर्बाद हुन्छ त यार।
नेपालबाट एकजना कलाकार चाहिँ अमेरिका आएको बेलामा अमेरिकामा बस्ने एकजना बहिनीलाई बलात्कार गरेको विषयमा अहिले सामाजिक सञ्जालमा कुराहरू आइरहेको छ र अब त्यसमा चाहिँ एकदम पक्ष विपक्ष वाद विवाद सुरु भइसकेको छ सामाजिक सञ्जालमा। कतिले चाहिँ अब बहिनीलाई होइन यो नरमाउली छोरा मान्छेको जिन्दगी बर्बाद पार्नको लागि होइन सुत्दाखेरि आँखा नदेख्ने अनि काम मन मिले चमत्कार पछि बलात्कार भन्ने खालको आरोप पनि लगाइरहेका छन् भने बहिनीको सपोर्ट गर्नेहरू पनि उत्तिकै छन् र केटा मान्छेले चाहिँ अहिले बोलिसकेको छैन र उहाँले अहिले बहिनीले चाहिँ आफ्नो परिचयसहित अर्को एउटा स्ट्याटस लेख्नु भएको छ, जहाँ चाहिँ धेरैले एक युवती युवती भनेर मात्र बुझ्नुभयो, त्यसैले मेरो परिचय दिन चाहन्छु। नमस्कार, म सङ्गम विष्ट, 2 वर्षको उमेरदेखि नृत्यमा लागेको र 5 वर्षदेखि फिल्म क्षेत्रमा सक्रिय एक कलाकार हुँ। मैले आफ्नो बाल्यकाल सेटमै बिताएँ। एक हातमा स्क्रिप्ट, अर्को हातमा विद्यालयको किताब बोकेर लाइट्स क्यामेरा एक्सन गर्दै हुर्केको मान्छे हुँ। वर्षौंको मेहनत, असंख्य निद्रा नपुगेको रातहरू, परिवारको अमूल्य साथ र विद्यालयमा पर्यटक जस्तै भएर 13 वर्षको उमेरमै बेस्ट एक्ट्रेस विधामा राष्ट्रपतिको हातबाट राष्ट्रिय पुरस्कार पाएको कलाकार हुँ। साथै विभिन्न विधामा पुरस्कार प्राप्त गरेको छु। मेरो काका नेपालका उत्कृष्ट कोरियोग्राफर मध्ये एक हुनुहुन्छ, बाबा कलाकार हुनुहुन्छ र मेरो भाइ संसारकै कान्छो फिल्म निर्देशक, गिनिज वर्ल्ड रेकर्डधारी हो। दुःखको कुरा, आज मैले बजारमा सामान बेचे चाहिँ आफ्नो मूल्य भन्नु परेको छ ताकि मेरो आवाज को केही तौल होस्। मलाई लाग्दथ्यो जसोतसो यो राक्षससँग लड्छु, तर आज एकै दिनमा थाहा भयो हाम्रो समाजमा कति धेरै राक्षसहरू रहेछन्। मेरो काकाले पोस्ट गरेको म्युजिक भिडियोमा कुकुर झैँ भुक्दै अघि बढ्ने त्यो व्यक्तिसँग मैले प्रेम प्रस्ताव राखेँ भनेर पढ्दा हाँसो उठ्यो। जसले आफ्नो टाउकोमा सबै कपाल गुमाएर विग लगाउनु परेको छ, त्यस्तो व्यक्तिसँग मेरो कुनै सम्बन्ध कहिले थिएन र कहिले नहोस्। आज मैले हाम्रो समाजको सोच कति घटिया छ भनेर देखेँ। सायद मैले जीवन त्यागेको भए आज मेरो शब्दहरूको मूल्य हुन्थ्यो जस्तो लाग्छ। तर त्यसपछि मैले माया पाएँ, आफ्ना मानिसहरूबाट, अपरिचितहरूबाट साथ, आशा र विश्वास पाएँ। त्यसपछि थाहा पाएँ मेरो कथा मेरो मात्र रहेन, मेरो कथा म जस्तै दिदीबहिनीहरूको कथा मिसिएको छ, जसले अझैसम्म आवाज उठाउन सकेका छैनन्, किनकि हाम्रो समाजमा राक्षसहरूको मूल्य धेरै छ। अब मेरो आवाज मेरो मात्र होइन, सबै दिदीबहिनीहरूको दबिएको आवाज बनेको छ। मेरो परिवार र सबैको साथले मलाई महसुस गरायो। अब यो लडाइँ मेरो लागि मात्र होइन, सबैका लागि जित्नुपर्छ। पहिले म कथक नृत्य गर्थेँ, अब म ताण्डव गर्नेछु। पैसाको लागि गरेको, जीवन बर्बाद पार्न गरेको, ब्रेकअपका कारण गरेको वा उद्योगमा प्रवेश गर्न गरेको भन्ने सबै आरोपहरू लगाउने महान नेपाली जनताहरूलाई भन्न चाहन्छु, होइन, मैले यो गरेको उसको सास छातीबाट निकालेर जमिनमा झार्नको लागि हो। त्यो सबै दिदीबहिनीहरूको लागि एउटा आशा बन्नको लागि हो। धेरै केही भन्न चाहन्न, यति मात्र भन्छु, या त ऊ जेल जान्छ या त उसको ज्यान जान्छ। हामीले एक नारीको सहनशीलता, बुद्धि, नम्रता र निस्वार्थ माया देखेका छौँ। अब एक नारीको क्रोध पनि हेर्नुहोस्। म एक हातमा आफ्नो स्वाभिमान, इज्जत, सङ्घर्ष, आत्मविश्वास र कथा बोकेर लडिरहेको छु भने अर्को हातमा त्रिशूल लिएर उभिएकी छु। न्याय पाइयो भने ठिकै छ, नत्र यसपालि दसैँ दुर्गा पूजा छिट्टै आउनेछ जस्तो लाग्छ। मा दुर्गाले सबैको रक्षा गरून्, जय नारी भनेर उहाँले फेरि आफ्नो स्ट्याटसमा आफ्नो परिचय सहित अपडेट दिनुभएको छ। अनि त्यही भएर यो बारेमा चाहिँ होइन, जबसम्म यो कानुनी दायरामा जाँदैन होइन, सत्य तथ्यको छानबिन हुँदैन, त्यतिखेरसम्मको लागि चाहिँ कोही कसैले पनि होइन यो सही कि त्यो सही भन्ने अधिकार कसैलाई पनि छैन होइन। एकजना महिलाले आफ्नो बारेमा आएर सामाजिक सञ्जालमा यति खुलेर भन्न सक्नु कुनै न कुनै भित्र त्यहाँ पीडाहरू छ भन्ने हुन्छ होइन। अब यदि हो होइन भनेर यसको होइन निर्क्योल गर्ने काम चाहिँ अदालतको हो। जबसम्म अदालतले पुष्टि गर्दैन त्यतिखेरसम्म कसैमा उजुरी पर्दैमा र आरोप लगाउँदैमा त्यो मान्छेलाई दोषी भनिहाल्न पनि मिल्दैन र बहिनीले आरोप लगाएको कुराहरू चाहिँ सत्य छैन भन्न नि मिल्दैन। त्यही भएर पहिला कुरा सुनौ भएको के रहेछ। यो मान्छेले होइन यो जुन बहिनीले लगाएको आरोपहरूको कुरा गरेको छ भने अदालतले भोलि सजाय गरेको दिन होइन, दोषी ठहर गरेको दिन चाहिँ उसले हदैसम्मको, चाहे राष्ट्रिय कलाकार होस् जेसुकै होस्, उसले पाउनुपर्छ।
सकिगोनीको कलाकार बलेको करियर कतै सकिने त होइन, बलेको जिन्दगी कतै समाप्त हुने त होइन। कलाकार तथा मोडल सागर लम्साल छेत्री बलेले चाहिँ आफूमाथि बलात्कार गरेको भन्दै एकजना युवतीले फेसबुकमा लामो स्ट्याटस लेखेकी छन् र स्ट्याटसको अन्तिममा कसैको जिन्दगी बर्बाद पारेर कस्तो महसुस हुन्छ भनेर सागर लम्साल छेत्री बलेलाई चाहिँ ट्याग गरिएको छ, मेन्सन गरिएको छ र आफूहरूको परिवारसँग राम्रो चिन्जान भएको र 10 वर्षदेखिको चिन्जान भएको र आफूले दाई मान्दै आएको, त्यसको फाइदा उठाउँदै आफूमाथि बलात्कार भएको भन्दै एकजना युवतीले लामो स्ट्याटस सेयर गरेकी छिन्, लामो स्ट्याटस लेखेकी छिन् र यसको छानबिन होस् र दोषीलाई हदैसम्मको कारबाही होस् र निर्दोष नफसोस् र सत्य तथ्य के हो बाहिर आओस्। कसैको जिन्दगी कसैलाई बर्बाद पार्ने अधिकार छैन र यदि सागर लम्साल छेत्री बले निर्दोष छ भने निर्दोषले न्याय पाओस् र दोषी छ भने हदैसम्मको कारबाही होस्। यो देशमा कानुन छ, कसैले कसैलाई कसैको जिन्दगी बर्बाद पार्ने छुट छैन, हदैसम्मको कारबाही होस्।
भर्खरैको जानकारी अनुसार हाम्रो सागर लम्साल अर्थात् बलेलाई चाहिँ नेपाल प्रहरीले चाहिँ समाएर चाहिँ अब चौकीमा सोधपुछ गर्नको लागि लिएर गइसकेको छ हैन। आरोप लाउँदैमा बलेको चाहिँ करियर धराप पार्छु भनेर यदि कुनैले चाहिँ कसैले चाहिँ त्यो ब्लेम गरेको छ भने ल यसमा चाहिँ पूर्ण रूपले हाम्रो सागर लम्सालले चाहिँ क्षतिपूर्ति पनि पाउनुपर्छ र जसले आरोप लगाएको छ त्यो मान्छेलाई पनि नेपाल सरकारले अमेरिकाबाट झिकेर चाहिँ नेपालमा हुन्छ या अमेरिकामा पनि कारवाही गर्नुपर्छ कि। यो चाहिँ एकदमै हाम्रो देशमा चाहिँ एउटा यो कुराको लागि चाहिँ यस्तो फ्रिडम छ कि कुनै पनि छोरा मान्छेलाई मलाई यस्तो गरिदियो भनेर भने होइन, मन लागेको बेलामा गऱ्यो अनि गरेपछि मलाई जबरजस्ती करणी गऱ्यो भनेर चाहिँ यो भन्ने चाहिँ एउटा उनै बनिसक्यो कि रुलै बनिसकेको छ नेपालमा। यो चाहिँ अब ब्रेकडाउन हुनुपर्छ कि। अब त भोलिको दिनमा अब बलेको पछाडि बलात्कारी यो नाम अब ट्याग उसलाई लाग्छ कि हामीले चाहेर पनि यो निकाल्न सक्दैनौँ। हामी नेपालीहरूमा चाहिँ यस्तो ट्याग लागेपछि त्यो निक्लिन गाह्रो छ। पल शाहलाई हेरौँ, सन्दीप लामिछानेलाई हेरौँ, अरू पनि होलान् होइन, यी पपुलर मान्छेहरू हुन् यिनीहरू। अब जस्तै उहाँ थर्डमा पर्नुभयो होइन, अब कति क्षतिपूर्ति दिनुपर्ने होला होइन, अथवा त्यहाँ अब कति महिना लाग्ला त्यहाँ त्यो अनुसन्धान गर्नको लागि। हुन त अहिलेको सरकार त्यति साह्रो सुस्त गतिको छैन, चाँडै यो के हो सत्य तथ्य पत्ता लगाउला होइन। तर छोरा मान्छेलाई कुनै पनि छोरी मान्छेले यो आरोप लगाउँदै गर्दा चाहिँ एउटा छोरी मान्छेले चाहिँ एउटा कुरा चाहिँ के विचार गरिदिनुहोस् भनेदेखि भविष्यमा तपाईँहरूबाट पर्ला नपर्ला, तर कुनै पनि छोरा मान्छेलाई यो ट्याग लागिसकेपछि समाजमा मर्नु न बलाउनु जस्तो हुन्छन् कि। अब मलाई त त्यो परेको छैन, तर जुन अरूले फेस गरिरहेका छन् नि मैले देखेको छु कि। अब यहाँ त अब कलाकारहरूले नै चाहिँ तपाईँको चाहिँ बलेलाई चाहिँ जसले आरोप लगाएको छ उसैलाई चाहिँ सपोर्ट गरेको पनि थुप्रै देखेँ क्या मैले। यस्तो छ भाग बढ्न लाग्ने हाम्रो देशमा चाहिँ यो कन्डिसन छ नि, यो कन्डिसनलाई चाहिँ हामीले यसलाई चाहिँ स्टप गर्नुपर्छ। भोलि तपाईँलाई नै पर्छ, मलाई पनि पर्छ होइन। अरूको दुःखमा कोही पनि हाँस्ने काम नगरौँ।
अब अहिले यो जुन बलात्कार भयो भन्ने कुरा गरिरहेको छ अब हाम्रो यो सागर लम्साल बलेको बारेमा चाहिँ हैन, बलेलाई म राम्रोसँग चिन्छु धेरै समयदेखि हैन। अनि अर्को कुरा, जो केटीले बलात्कार गर्यो भनेको छ त्यो केटी अमेरिकाको मुटु न्युयोर्क सिटीमा बस्छ है, अमेरिकामा। अनि त्यो केटीको पृष्ठभूमि पनि अब ऊ पनि अब त्यही कलाकारिताबाट आएको, कलाकारिताबाट आउने मान्छेको हिस्ट्री कस्तो हुन्छ, इतिहास कस्तो हुन्छ मलाई सोध हैन, मलाई सोध हैन, गतिलो प्रमाणहरू कतिजना के छ मसँग क्या, मलाई सोध कि त्यस्तो कुराहरू हैन। पहिलो कुरा कलाकारिता क्षेत्रबाट आएको हैन, त्यसमै ऊ 50% सकिसक्यो हैन। अनि जसले फेरि मै हुँ भन्छ नि, अब त्यो चाहिँ फेरि त्यस्तै भइसकेको हुन्छ क्या, यो कुरा पनि मलाई सोध हैन। अनि कलाकारिताबाट आएको मान्छे अनि न्युयोर्कमा बसिरहेको एउटा आफ्नो जिन्दगीलाई लिड गरेर यत्रो यो दुनियाँसम्म आएर हरेक कुरा गरिसकेको केटी, ल एउटा चाहिँ आफ्नो बाउले पठाएको मान्छे रे फल्नाले के दाइ भन्ने मान्छेसँग चाहिँ के सुत्नलाई त्यति सजिलो भयो होला त? अनि अर्को कुरा के बलेले चाहिँ एउटा चाहिँ यत्रो कलाकार जस्तो मान्छे, एउटा यत्रो विशिष्ट व्यक्तिले एउटा चाहिँ केटीलाई चाहिँ यसरी आएर गराम गुरुम समातेर के झराप झुरुप जबरजस्ती नै त्यस्तो गर्यो, एकदम एकदम नर्मल के एकदमै कमन सेन्सले सोच्नु यो कुरा के गर्यो होला त्यस्तो? सम्भव छ त्यो अमेरिका जस्तो ठाउँमा? जबसम्म तिमीलाई हुन्छ नि होइन के यस्तो या यो
चाहिँ एकदम धेरै पीडामा थियो अरे। अनि पीडामा हुँदाखेरि चाहिँ सागर लम्सालले चाहिँ उसलाई चाहिँ आश्वासन दिएर चाहिँ होइन ठोक्दियो मलाई भनेर भनेको रहेछ होइन। अचम्म लाग्छ कि भने हेर, अनि 2 वर्ष अगाडि बलात्कार भएर रहेछ त, अनि त्यसपछि 2 वर्षपछि आएर अनि कराउने हो त, त्यो बेला चाहिँ किन नकराएको त नि, त्यो बेला चाहिँ किन नबोल्या हो त नि, अनि अहिले आएर चाहिँ किन बोल्न यस्तो जरुरी पर्यो त नि भने होइन। ठिकै छ, दुईजना सम्बन्धमा बसेर चमत्कार भयो होला होइन, अनि अहिले आएर चाहिँ अब कुरा नमिलेर फेरि बलात्कार पनि भएको हुनसक्छ होइन। धेरै कुरा छ नेपालमा, एउटा छोरी मान्छेले आएर बोलिदियो भने मायाकसम छोरा मान्छे फसिहाल्छ होइन। धेरै छोरा मान्छेहरू फसेको छ गएको दिनमा होइन, सबैले देखा पनि छ, थाहा पनि छ सबैजनालाई होइन। त्यही भएर यो कुरा चाहिँ एकदम धेरै बुझ्नुपर्ने कुरा के छ भनेर भन्दाखेरि अलिकति चाहिने नचाहिने मान्छेहरू चाहिँ आफ्नो जिन्दगीबाट टाढै राख्नुपर्छ, नत्र भने चाहिँ यस्तै खालको समस्या आउन सक्छ मान्छेहरूलाई होइन। हिजोको दिनमा गएको दिनमा धेरै मान्छेहरू यसरी फसिसकेको पनि छन्, फसेको पनि छन्, कति मान्छे जेलभित्र होलान् होइन, थाहा छैन क्या। किन भन्दाखेरि अब एउटा छोरी मान्छेले आएर रोएर कराएर साला कुकुरको जस्तो आँसु झारिदिने बित्तिकै माया झाक्ने अब फेरि पत्ताइहाल्छ मान्छेहरूले पनि होइन। हाम्रो नेपाली सोसल मिडिया समाज पनि त्यस्तै छ होइन। अब बुझ्न नसक्ने कुरा चाहिँ यही हो कि अब 2 वर्ष अगाडि भएको बलात्कार होइन अहिले आएर भनिरहेको छ होइन, सोसल मिडियामा आएर उफ्रिरहेको छ, खै किन हो अब 2 वर्ष अगाडि चाहिँ किन नभने, अब यो कुरा पनि त खुलाएर त बाहिर निस्किनु पऱ्यो होइन। अब हावादारीमा फेरि मान्छेहरू फेरि कुरा उठाएर जे मनलाई त्यो बोल्छन् होइन। होइन सोसल मिडिया त्यही त छ नि, अब नेपालीहरूलाई अब जे बोल्दै नि पताउँछन्, जे बोले पनि हावा लागे जस्तो माया झाक्ने, अब हावाभरि लागे जस्तो होइन, आदि जस्तो हुन्छ सोसल मिडियामा। त्यही भएर कुरा बुझ्दै नबुझिकन चाहिँ कोही पनि मान्छेहरू चाहिँ आएर प्यार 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 बोल्ने काम चाहिँ नगर्नु होला। त्यही हो, पहिला कुरा राम्रोसँग प्रष्ट होस्, त्यसपछि अब साँच्चीकै गलतै भएको छ भने त अब सजाय हुनुपर्छ, न्याय पाउनुपर्छ। भएको छैन भने एउटा केटी मान्छेको कारणले गर्दाखेरि चाहिँ कुनै पनि केटा मान्छेको चाहिँ जिन्दगी चाहिँ बर्बाद हुनु भएन।
कलाकारहरूको नाम पनि के केमा आउँछ आउँछ, कहिले कौनाले मिसाइल हानो, कौले कौनाले हानो, कहिले कौनाले हानो। फेरि अहिले यो मुद्दा आयो। अब यहाँ मुद्दा त के एउटा आरोप आयो, अब यो के हुने थाहा छैन। गाह्रो छ जिन्दगीमा, गाह्रो छ। अब हामीले त के भन्ने र, सकेसम्म नगर, अब यस्तो अनैतिक क्रियाकलाप गर्न हुन्न भन्ने हो। कसैले आरोप लागेको भन्छन्, कसैले चाहिँ नपर अब रियल भन्छन्। अब वाद विवाद हुन्छ, अनुसन्धान तथ्यले भोलि आएर के गर्छ त्यो थाहा हुँदैन। अब त्यही हो, दोषी भए कारवाही हुन पर्यो, अब निर्दोषीले चाहिँ नपऱ्यो, अब न्याय पाउन पर्यो भनेर भनौँ त के भनौँ र।